हाम्रै यो चाहिँ हाम्रै हातबाट बनेको मोमो हो हैन। सुप पनि स्पेसल सुप बनाएको। नगएको ठाउँ कहीँ छैन क्या। इन्डियामा पनि काम गरे, विदेशमा पनि काम गरे, सबै ठाउँतिर काम गरिसकेको मान्छे। I have a lot of experience about the work. हामी चाहिँ लाग्यौँ ल, हामी चाहिँ खाएको ल। च्यालेन्ज म जिते, उसको मेरो यो, उसको यो हैन, उसले खान सकेन। I am the win. मेरो हातमा प्याज हेरेर पनि थाहा पाइसक्नुभयो। अब यो ग्राइन्डरमा च्यार पारिदिने हो। प्याज पनि मिसिनमै काट्यौँ, किमा पनि मिसिनमै हैन। फेरि यो हात त मेरो एकदम चोखो हो नि। Hello everyone, I'm Biran Rai. Welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। र आज हामीले के गर्दैछौँ भन्ने कुरा त तपाईहरुले टाइटल, हाइलाइट अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो हैन। अनि मेरो हातमा चक्कु हेरेर पनि थाहा पाइसक्नुभयो र मेरो हातमा प्याज हेरेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ हामी अन्ली 2 पर्सन क्या, दुईजनाले चाहिँ 2 केजीको मोमो खाइदिने च्यालेन्ज गर्दैछौँ क्या। 2 केजी मासु 1 केजी प्याजको मोमो चाहिँ दुईजनाले खाइदिने भनेर हामीले च्यालेन्ज गरिरहेछौँ। अनि हामीले चाहिँ प्रिपेयर गरिसक्यौँ र हेर्न सक्नुहुन्छ हाम्रो प्याज प्रिपेयर हुँदैछ होइन। अब यो प्याज धोएर ठ्याक्कै हामीले उ गरेछौँ अनि मिसिनमा पेल्नको लागि चाहिँ यस्तो, अनि योमा काट्दैछु, यसरी काट्दैछु, चट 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 होइन चट चट चट। आफ्टर लङ लङ टाइम भन्दा पनि 20 दिन पछाडि फेरि मोमो खाइयो है। मोमो त मेरो फेभरेट हो नि त। मोमो चाउमिनहरू भन्दा पनि प्रायः थुक्पाहरू चाहिँ खाइरहेको हुन्छु, त्यो चाहिँ फेभरेट हो क्या मेरो। फास्टफुडहरू धेरै खाने बानी परेछ कि विदेशतिर, अनि भात खानै मन लाग्दैन यार मलाई साँच्चै भनेको। हप्तामा 2 दिन जति मात्रै भात खान, 3 दिन जति मात्रै भात खान मन लाग्छ। अनि आज चाहिँ च्यालेन्ज छ हाम्रो। च्यालेन्ज के छ हाम्रो? च्यालेन्ज आज के छ आज हाम्रो च्यालेन्ज होइन?
हजुर। हजुर,
खान सकिन्छ? 2 केजीको खान सकिन्छ?
सकिन्छ होला,
2 केजी मासुको दुईजनाले खान सकिन्छ
सकिनु पर्ने हो।
है? ल हेरौँ, हेर्दै जाउँ ल। अब हामीले मिसिनमा हालिदिउँ यो, उता मासु उम्लिँदैछ हाम्रो चाहिँ फाइनली होइन। हाम्रो प्याज च्याज चाहिँ काटेर यहाँ हालिसक्यौँ। अब यो ग्राइन्डरमा च्यार पारिदिने हो। अब अनि त्यो मासु पनि यही ग्राइन्डरमा काटिदिने हो। Yes, it's ready. एकमा हामीले चाहिँ अलरेडी प्याज चाहिँ होइन पुरै सकिसक्यौँ। अब पहिला पहिला चाहिँ यस्तो मोमोहरू बनाउँदाखेरि चाहिँ पुरै प्याजहरू यस्तो मासुको किमाहरू चाहिँ काट्नु पर्थ्यो क्या पुरै होइन। तर अहिले चाहिँ त्यो अवस्था छैन, ग्राइन्डरमा हालिदियो सर क्या। सधैँ 2 घन्टा लाग्ने जुन कुरा चाहिँ अहिले 10 मिनटमा सकिहाल्छ क्या, धेरै इजी छ। अनि हामीले चाहिँ प्याज सक्यौँ र यी मासु हाल्दैछु यहाँभित्र। तर मासु चाहिँ यतो यतो पिस पार्नुपर्छ, यहाँबाट हड्डी चाहिँ छुट्याउनुपर्छ फेरि, नत्र त काट्दैन फेरि। हड्डी छुट्याउनुपर्छ, एउटा नि हड्डी हुनु भएन होइन। अनि टक्कै हालिदिनुपर्छ यसरी हालिदियो, धेरै चाँडो यसो फिट हुन्छ होइन, धेरै सहज आजभोलि। अनि इन्डियाबाट लिएको मैले यो भर्खर, यस्तो छिटो काट्दैन म, 2 सेकेन्ड नै लाग्दैन हो काट्न त यो चाहिँ। साउन्ड सुन्दाखेरि त भयो।
फिनिस विथिन 5 मिनटमा 2 केजी मासु कटिङ गरिदियो क्या यसले हैन। फिनिस। वाउ, यसले चाहिँ प्याज पनि मिसिनमै काट्यौँ, किमा पनि मिसिनमै हैन। प्याज मिसाउनु पर्यो नि त योसँग जम्मा प्याज र ऊ चाहिँ एकदमै छिटो कटिङ भयो हैन सधैँभन्दा चाहिँ। अहिले कति बज्दैछ र एकदम टाइम छ हामीसँग। सो यो यस्तो भयो यी। अब यसमा अब के के हाल्ने भन्ने कुरा आउँछ। यसमा फर्स्टमा हालिदिउँ मिक्स मसला,
अलिक हाल्नै लाग्दैन फेरि। हुन्छ हुन्छ।
मोमो मसला छ त फुल, मोमो मसला पो फुल त हाल्ने त। अजिनोमोटो,
अजिना चाहिँ हाल्नु अलिक गन्ध दामी दिन्छ, फ्लेभर।
अजिनोमोटो हैन, मोमो मसला त हुनै पर्यो। नङ नकाटेको नि 15 दिन भइसक्यो कि मेरो नङ भालुको जति भइसक्यो। तर यस्तो प्लास्टिकहरू त म त त्यसै च्यातिएँ। यो धेरै हुन्छ कि
भयो भयो। भरे उमा अचारमा
म अब नुन, अब we starting to put in the salt. यो अलि गहिरो भइसकेपछि यो है।
बास
अब तेल, ब्याक क्यामेरा अन गर्नुपर्ने थियो यहाँ। अझ के अरे लाइट
पर्दैन।
यो फेरि यसकै तेल त यसकै छ, सुँगुरको मासु हो नि त, प्योर लोकल गाउँको सुँगुर। अनि यसरी मिसाइदिएपछि त वा what a beauty भइगयो नि। आमामा मासला खाउँ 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 आइरहेछ त अहिले नै। सास त क्या, यसको सासको गन्ध आयो गाइस, सुन्नु त। फेरि यो हात त मेरो एकदम चोखो हो नि, कसम ढाँटेको होइन। मैले भातहरू पकाउँदाखेरि एकदमै चोखो गर्छु। पहिला साबुनले हात धुन्छु, अनि थोरै मुसो अथवा केही धुलोहरू लाग्यो भने पनि गइहाल्छु टाढो फेरि। I'm like that person कि। अनि यो हात चाहिँ मेरो एकदमै चोखो हुन्छ क्या, म यताउता जाँदा पनि त्यही चोखो नै हेर्छु। अब क्लिनमा चाहिँ ध्यान दिनु पऱ्यो क्या आफ्नो स्वास्थ्यको लागि पनि। त अहिले जाडो छ, नुहाउन त त्यही सातामा एकचोटि नुहाइन्छ होइन। हामीले चाहिँ मासु पनि काटिसक्यौँ, प्याज पनि काटिसक्यौँ, उता सुप चाहिँ कुकरमा बस्दैछ होइन, फुल प्रिपेयर गरिसक्यौँ। र एकजनाले हामीले डल्लो पार्दैछौँ, अनि एकजनाले हामीले के गर्दैछौँ भन्दाखेरि स्याट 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 गरिदिने। हेर्न सक्नुहुन्छ अब म कसरी स्याट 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 गर्ने हो। कटिङ पिठो ठिक छ, ठिक छ। मैले त्यो इन्डियामा काम गर्दाखेरि यस्तो रोटीहरू त म त एक घन्टामा ठ्याक्कै 2-3 सेर पोलिदिनु पर्थ्यो क्या। बिहानको 6 बजी वर्करहरू जान्थे होइन मैले इन्डियामा काम गर्दाखेरि। अनि मेरो चाहिँ ड्युटी थियो बिहानको खाजा उनीहरूलाई बनाइदिने। अनि त्यो सेतो चानो हुन्छ, त्यो सेतो चानो चाहिँ मैले पर अर्कै ग्यासमा बसाइदिन्थेँ, अर्कै चुल्हामा। अनि यतापट्टिबाट ग्यासहरू पनि पुरै त्यो ऊहरू पनि पाक्थ्यो, पाकिरहेको थियो। म यता उतापट्टिबाट फेरि त्यहाँ चाहिँ एकदम इजी ठाउँ हुन्छ, पुरै पेल्ने सिल्ने यत्रो हुन्छ नि त। त्यहाँ माथि सर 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 पेल्दिएर 6 बजीतिर 80 जनाले खाने रोटी तयार पारिदिन्थेँ क्या। अनि त्यस्तो थिएँ म त। इन्डियामा पनि काम गरेँ म, 16-17 वर्षको उमेरमा इन्डियातिर गएको थिएँ। मैले ढाँटेको होइन है फेरि, it's right. सोद्धा हुन्छ मेरो गाउँको मान्छेहरूलाई म गएको थिएँ कि थिइनँ। म नगएको ठाउँ कहीँ छैन क्या। इन्डियामा पनि काम गरेँ, विदेशमा पनि काम गरेँ, सबै ठाउँतिर काम गरिसकेको मान्छे। I have a lot of experience about the work. So त्यहाँ चाहिँ अलिकति ठुलो हुन्छ नि त पेल्ने ठाउँ त, जति नै घुमाए नि भयो क्या, सर्ट कि सर्ट सर्ट कि सर्ट। यहाँ चाहिँ अब छैन फेरि, यतिको भयो त कहाँ राख्ने नि। अनि
एकछिन पोका पारेँ ल। अब हो, तल एकछिन यहाँ डल्लो पारेपछि पो राख्नुपर्छ तल त। तेल हाल्दैन आज तिमी कति तेल हाल्दैन के अरे हतार पारे तिमी। जब यहाँबाट हामीले डल्लो पार्छ अनि जब अब चाहिँ के अरे मोमो भाँडामा राख्ने भनिसकेपछि तेल हाल्ने हो क्या। हाल्नु त अहिले पनि हुन्छ कि भन्नु त, त्यति हाल्नै हाल्नै पर्ने अवस्था छैन। ऊ चाहिँ काठमाडौँमा काम गरेको 5-6 वर्ष रेस्टुरेन्टमा, अनि काठमाडौँको स्टाइलमा खोजेर त कहाँ गाउँघरमा हुन्छ त? गाउँघरमा खोजेर हुँदैन नि। होइन, मलाई विदेशमा मैले नि खाना पकाएको, विदेशमा हरेक सिस्टम हुन्छ, त्यहाँ एकदम इजी हुन्छ होइन। त्यस्तो इक्विपमेन्ट हामीसँग हुँदैन नि त, त्यो चाहिँ अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो क्या, बुझ्नु पऱ्यो क्या। यो पहाड हो, पहाडको तरिकाले जिउनुपर्छ, पहाडको तरिकाले काम गर्नुपर्छ भनेर त्यो हामीले चाहिँ अलिकति चेतना बढाउनु पर्छ क्या। सहरको एरियाको जस्तो ठाउँ नै अब पुरै पेल्ने सामानहरू नि हामीसँग हुँदैन, सानो। यो पनि म अस्ति विदेशबाट आएर किनेको हो त, मिसिनहरू पनि मोमो भाँडाहरू पनि सबै किनेको, घरमा बाबाले खाँदै खाँदैन। यो तिमीले यसो राख्दाखेरि चाहिँ के हुन्छ भने भरे यो धेरै लङ टाइम भइसकेपछि के अरे त्यही होस् आएर है पुरै जोड्छ क्या। ल त्यो पनि हो यसरी। म त मोमो लभर हो, आफैले कतिचोटि पकाइसकेँ त, तपाईँहरू मेरो भिडियो नै छन् होइन, एक्लै पनि पकाइदिन्छु म त फेरि, नो टेन्सन। मोमो ठिक छ, यो ठिक्कको छ क्या, के हो तेल सप्पा सप्पा हालिदिने अनि के अरे उसमा तिनवटा मोमो भाँडामा ठिक्क तयार पार्दाखेरि पर सुप पनि तयार हुन्छ, कुकर पनि। अनि कुकरको सुप मोमो पाक्ने बित्तिकै प्याज खेलाइराख्नुपर्छ। दामी दामी हुन्छ दामी। अब चाहिँ उ गर्ने।
हामीले चाहिँ अलरेडी बसाइसक्यौँ होइन, 2 भान भयो भनेको चाहिँ अब लगभग 2 केजी मासुको दुईचोटि नै बसायौँ क्या हामीले, हाम्रो भइसक्यो। अब यति चाहिँ हाम्रो पिठो उब्ज्यो क्या, यति। यो पिठोलाई चाहिँ मैले के सोचिरहेको छु त, यसलाई खेर नफाल्ने क्या, यसलाई चाहिँ ट्याक्कै तेल हालिरहेको छु होइन। अनि ट्याक्कै यो पिठोलाई चाहिँ मैले छोपेर राखिरहेको छु। अनि ठ्याक्कै भोलि 12 बजेतिर यसलाई ठ्याक्कै सानो सानो पारेर यस्तै यस्तै पारेर पुरै पेलेर होइन रोटी बनाउँदाखेरि स्पेसल रोटी बन्छ क्या। किनकि मलाई पहिला इन्डियातिर बनाएको नि त त्यो थाहा छ। यसरी ठ्याक्कै मैदाको हो, यसरी पहिला बनाउनुभन्दा 10-12 घन्टा पहिला हामीले यसलाई यसरी मुछ्नुपर्छ, मुछेर तेल हालेर राखेर छोपिराख्नुपर्छ। अनि 10-12 घन्टा वेट गरेर चाहिँ हामीले के गर्नुपर्छ त, ठ्याक्कै यसलाई चाहिँ पातालो तरिकाले पेलेर चाहिँ धेरै तेल हालेर झप्प झप्प हालिदिनुपर्छ, स्पेसल बन्छ होइन। त्यो म तपाईँहरूलाई भोलि देखाउने छु। यो हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ भोलि बन्छ स्पेसल तोस रोटी। तोस रोटी भनेको चाहिँ हो यस्तो तेल हालेर राखिराख्नुपर्छ। अब 10-12 घन्टा पछाडि यसलाई सानो सानो गोला पारेर मजाले पेल्नुपर्छ, पातालो पातालो ठुलो ठुलो। अनि झप झप तेलमा हालिदिएपछि आमामामा।
मजाको छ कि
फाइनली गाइस हामीले चाहिँ प्रिपेयर गरिसक्यौँ होइन। त्यो ठ्याक्कै मोमो भाँडाबाट उचालेकोहरू चाहिँ खिच्यौँ हामीले, किनकि अब एकदम टाइम लाग्छ नि त। अनि लास्टमा यी हाम्रै यो चाहिँ हाम्रै हातबाट बनेको मोमो हो होइन, फुल प्रिपेयर भइसक्यो। सुप पनि स्पेसल सुप बनाएको छु, हेर्न सक्नुहुन्छ। यी सास आइरहेको छ होइन, सुप यी टक्क अब सट्टा पारेर अब चाहिँ के गर्ने त, हामी खाने हो। फाइनली गाइज हामी चाहिँ लाग्यौँ ल, हामी चाहिँ खाएको ल। Sir sir sir
सिलाएपछि त
किन तितो तितो भएछ नि त्यो खुर्सानी के?
मोमो पकाउने मुखमै नअट्ने।
हामी चाहिँ एभ्री 2-2 विकमा मोमो खाने हो घरमै बनाएर होइन।
कत्रो कत्रो बनाइएछ होइन।
सुपमा के कम्प्लेन छ तिम्रो?
छैन।
अलि तातो नभएर मात्रै होइन कम्प्लेन, त्यो पर आइहाल्छ, तातो हुँदैछ।
के तातो बनाउनु थाल्नु हो?
मोमो त राखेको छ नि पर। हाम्रो चाहिँ खतरा च्यालेन्ज चल्दैछ होइन। यहाँ 33वटा मोमो छ, कसले धेरै छिटो खाइसक्छ भनेर हामीले चलाइरहेको छौँ च्यालेन्ज।
यही धेर होला जस्तो छ मलाई। अब
तातो खाउनु पर्यो, भित्रभित्रको तातो हुन्छ। देऊ त लिएर आऊ, अझै खाऊ। बरु त्यो चिसो माथि राख होइन, चिसो छोरी राख, तातो तातो निकालेर लिएर आऊ भने खाऊ न।
हुन्छ पुग्छ। म अब ठुलो साइज बनाइएछ। यो त अनि दुईवटा बन्थ्यो नि त यति यतिमाले त एउटै बनाइदिइरहेको छु।
ठिकै हो, घरमा खानु त बेच्न चाहिँ घाटो हुन्छ।
बेच्न त कति घाटा घाटा। कस्टमर चाहिँ खुसी।
नुन भनेर चिनी हालिदियो कि हौ, कोही कोहीमा त गुलिएछ त, कोही कोहीमा त गुलिएछ त।
हजुर
नुन भनेर चिनी पो मैले हालिदिएँ कि
हड्डी नै कल्केछ त म।
हड्डी नै।
हड्डी चाख्नु त
15 15वटा खाइसक्यौँ हामीले, 15वटा बाँकी छ च्यालेन्ज।
मेरो त बाँकी नै छ।
किन त्यति भयो नि
बोक्रा पनि हालिदिनु भयो यो।
समस्या त्यही हो। हो, ठ्याक्कै पत्ता लगायो। बोक्रो नफाली फालिनछु नि मैले त साँच्ची, उसिनिरहेको थियो। ए अहिले पत्ता लाग्यो रहेछ, साँच्चै चाहिँ बोक्रै हालेको छु कि मैले। च्यालेन्जमा म जित्छु जस्तो छ है।
भोलि बिहानै खाएर सुत्दिने हो।
मसँग यति छ, उसँग चाहिँ धेरै छ। म नि यहाँबाट चाहिँ सकिनँ यार।
भोलि तपाईँहरूलाई त्यही हुन्छ, भातै हुन्छ भोलिलाई पनि, बेलुकालाई पनि पुग्छ तपाईँहरूलाई।
च्यालेन्ज म जितेँ, उसको मेरो यो, उसको यो होइन, उसले खान सकेन, म जितेँ। I am the win. भाँडाकुँडा नधुने, भोलि नै धुने भाँडाकुँडा, आज धुँदिनँ। च्यालेन्जमा पनि म जितेँ होइन। अब चाहिँ हाम्रो सुत्ने बेला भयो।
घरमै खाएको मिठो हुन्छ क्या, मतलब बाहिर खानुभन्दा अलि एक्सपेन्सिभ नै हुन्छ बाहिर, अनि घरमा बनाएर चाहिँ घरमै बनाएको खतरा हुन्छ नि त। सो आजको मेरो भिडियो पनि यहीँ इन्ड गर्छु। Please don't forget for subscribe my YouTube and like, comment, share also भन्दै आजको भिडियोबाट पनि बाई बाई गाइज। रातको 10 बज्यो।